गोरूबथानको प्रसिद्ध पर्यटनीय स्थल झण्डी जाने बाटोको अवस्था दयनीय भएको कारण यस विषयमा स्थानीय मानिसहरूले धेरैचोटि सम्बन्धित निकाय समक्ष गुहार लगाउँदा पनि कुनै सुनवाई नभएपछि अन्तमा गाउँलेहरू स्वयं बाटो मर्मतीमा सडकमा उत्रिए। मंगलबार झण्डी निवासी निडु भोटियाको नेतृत्वमा झण्डी अनि सुन्तलेका मानिसहरूले नीम बस्तीदेखि झण्डीसम्म जाने बाटोको मर्मती गरे। स्थानीय निडु भोटियाले बताएअनुसार प्रधानमन्त्री ग्राम सडक योजना मार्फत बनाइएको उक्त बाटोमा न त मैला पानी बग्ने नालीको व्यवस्था नै छ, न त बाटो नियम अनुसार चौडा नै छ भन्दै बाटो निर्माणमा विभागीय रूपमा व्यापक लापरवाही गरिएको बताए। जसले गर्दा बर्खामा पानी सडकमा बग्ने हुनाले सडक खोलामा परिणत भएको भोटियाले जनाए। यति मात्र होइन, सडकमा अलकत्रा पात्रो लगाइएकोले अहिले बाटोमा लगाइएको अलकत्रा सबै उप्किएको तिनले थप बताए। विभागको लापरवाहीप्रति रोष प्रकट गर्दै बाटोको समस्या विषयमा विभागलाई कति जानकारी गराउँदा पनि नसुनेको तिनले आरोप लगाए। सरकारले पर्यटनलाई महत्त्व दिएर कार्य गरिरहेको भए तापनि पर्यटकहरू पुग्ने ठाउँहरूको बाटोको अवस्था भने दयनीय रहेको बताउँदै झण्डीमा होमस्टे र इको हटहरू सञ्चालन गरिरहेका व्यवसायीहरूको विभागप्रति यही गुनासो रहेको भोटियाले बताए। सम्बन्धित विभाग कानमा तेल हालेर बसेपछि अन्तमा गाउँकै मानिसहरू बाटो मर्मती गर्न बाध्य बनेको बताए। बाटो मर्मती गर्ने कार्यमा आफू लगायत झण्डी अनि सुन्तलेका होमस्टे र इको हट सञ्चालक अनि अन्य गाउँलेहरू करिब 60 जनाले काम गरिरहेको भोटियाले बताए।